Subscribe to Mila Productions on YouTube. Like, share, and hit the bell icon for notifications.
हाम्रो शरीरमा कुनै चोट लागे शरीरसँगै क्षमता छ त्यसलाई निको पार्ने। तर मनमा चोट लागे, सम्बन्धमा चिरा परे, के हामीसँग त्यस्तो क्षमता छ जसले हाम्रो मन र सम्बन्धलाई पुरानो अवस्थामा फर्काउन सक्छ?
दक्षिण एसियाली जलवायु परिवर्तनमाथि सार्कका सचिवहरूको मिटिङ सकेपछि प्रमुख सचिवजीले तपाईँलाई 11 बजे भेट्नुहुनेछ म्याम।
Thank you, Sumnima.
के छ यार, तिम्रो मम्मीले त क्या मिठो मोमो बनाउँदो रहेछ।
गफ हान्छ यार, उसको मम्मी त प्रधानमन्त्री हो, मोमो बनाउने फुर्सद कहाँ हुन्छ उहाँलाई?
गफ हो कि के हो? मेरो बर्थडे पार्टीमा आएपछि थाहा पाउलास्। मलाई थाहा छ, मेरो मामु ड्याडीले मलाई बर्थडेमा लेटेस्ट PSP gift दिनुहुन्छ।
कस्तो गरे होला, कस्तो हान्यो?
सरी, मैले जानेर हानेको होइन। बल दे न त खुरुक्क।
दिन्न जा, के गर्छस्?
मेरो आँखा छैन भन्न ठानेको, खुरुक्क न खल्तीबाट बल झिक।
पहिला मेरो युनिफर्म ट्रिम गर, नत्र भए पाखे।
तँ होलास् नि पाखे, मेरो बल खुरुक्क दे।
मेरो नजिक नआइज है, खबरदार छोलास् मलाई।
प्रधानमन्त्रीको छोरा होलास्, घरमै बसेर फुर्ती लाउलास्, तर यहाँ होइन। मेरो आमाले भनेको तेरो आमा त काम नलाग्ने प्रधानमन्त्री रे। खोइ बल दे। जाउँ बल लिएर।
अब अर्थ मन्त्रालयको स्रोतले अनुदानलाई बढी जोड नदिने भने पनि हाम्रो प्रधानमन्त्री चाहिँ गरिबमुखी बजेटको लागि दृढ हुनुहुन्छ।
बजेट भनेको हरेक प्रधानमन्त्रीको परीक्षा हो। तर के यसपालिको बजेट पास त हुन्छ? दिन गिन्ती सुरु भइसक्यो। अब बजेट पास हुन 30 दिन मात्र बाँकी छ।
तपाईँको कुरासँग म सहमत छु।
नमस्कार। थकित देखिनुहुन्छ नि प्रधानमन्त्रीज्यू।
क्याबिनेट मिटिङ त भिडन्त गर्ने थलो जस्तो भएको छ।
तर हजुरले यसपालिको बजेटमा जनतालाई सहभागी गराएर सही निर्णय लिनुभएको छ, किनभने जनता आफ्नो आवाजको सुनवाई होस् भन्ने चाहन्छ।
मलाई पनि त्यस्तै लाग्छ। तर मेरा केही मन्त्री मित्रहरूलाई मैले अरिङ्गालको गोलोमा हात हाले जस्तो लागिरहेछ।
यो अर्थ मन्त्रालयले पठाएको कर छल्नेको सूचीहरू।
ओहो, कर छलुवाहरूको लिस्ट त निकै लामो पो रहेछ।
नामी व्यापारी, ठुल्ठुला कम्पनीहरू नै कर छल्न च्याम्पियन छन् अनि।
अब यसको दिगो समाधान निकाल्नु पर्यो।
समाधानको उपाय नगरेको पनि होइन, तर केही लागेन, किनभने हाम्रो कर ऐन अलिकति खुकुलो छ, यसलाई कस्नै पर्छ। तर अहिले हाम्रो प्राथमिकता भनेको बजेट हो, त्यसपछि केही गर्नै पर्छ यसमा।
यो आलटाल धेरै भइसक्यो, अब हामीले केही गर्नै पर्छ। सूचनाको हकको मुद्दा अदालतमा यदि कसैले हाल्यो भने मिडियामा यसको हल्लाखल्ला त भइहाल्छ। हामीले केही गर्नै पर्छ।
कुटाइमा झन्झट किन निम्ताउने? पहिले बजेटै पारित हुन दिउँ न।
चुनौतीसँग भागेर यात्रा गरिँदैन। काम साँच्ने त कामै छैन।
म्याम, आदित्यलाई।
आदित्यलाई? के भयो आदित्यलाई?
कति अचम्मको ओखती। तेरी आमा सानी हुँदा एउटा न एउटा चोट लिएर आउँथिन्। उसको घाउमा मैले यही मलम लगाइदिन्थेँ, लगाइदिए कि चट्टै।
आदि, कस्तो छ तिमीलाई?
चिन्ता लिनुपर्ने केही छैन आशा।
के भएको बाबा?
केही भएको छैन मामु, स्कुलमा साथीहरूसँग खेल्दा लडेको। ड्याडी, मोबाइल दिनु एकछिन, साथीलाई फोन गर्छु।
बिस्तारै है। रमेश, के भएको उसलाई?
चिन्ता लिनु पर्दैन, प्रिन्सिपलले बुझ्दैछ। खास उसको स्कुलमै समस्या छ, व्हिलचेयर अनुकूल नै छैन उसको स्कुल।
काले, के पढिराख्या?
यसपालिको बजेट हो, टिप्पणी गर्नु छ मैले। के हो, आज घर नजाने विचार छ क्या हो?
आज यहीँ बस्ने।
मार्ला नि बाबु आमाले फेरि।
आज मैले घरमा कामले पोखरा हिँडेको भनेको छु। साँच्चीकै जानु पाए त क्या गजब हुन्थ्यो है।
कहिलेसम्म परिवारलाई छल्छौ कान्छी?
अब उनीहरूले मेरो कुरो बुझे पो भन्नु। म जे होइन त्यो कसरी भन्नु?
फुलले कहिले आफ्नो बास्ना फेरेको थाहा छ र? हामी पनि आफ्नो अस्तित्व बदल्न सक्दैनौँ कान्छी। हामी जे हौँ त्यो कुरा हामीले उनीहरूलाई बुझाउन सक्नुपर्छ। यदि हामी अनौठो भएदेखि त केटा र केटी पनि अनौठै जीव हुन् नि, होइन?
तिमीलाई थाहा छ, उनीहरूले मेरो निम्ति केटी पनि खोजिसकेका छन्।
मलाई थाहा थियो एक दिन यो हुन्छ भनेर।
विश्वास, बरु हामी थाइल्यान्ड जाउँ। त्यहाँ मेरा केही शुभचिन्तकहरू छन्, त्यसैले काम पाउन कुनै समस्या पर्दैन। हामी आरामको जिन्दगी बिताउन सक्छौँ स्वतन्त्र रूपमा।
अनि हाम्रो यहाँको काम चाहिँ मेरो अनाथालय सब चौपट।
तिमी त्यस्तो कुरा गर्छौ। अनि मेरो प्यारेन्ट्सले मेरो बिहेमा नाच्न चाहन्छन्, आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भनेर मक्ख पर्न चाहन्छन्।
मलाई सोच्नलाई केही समय देऊ न त।
आदिको प्रिन्सिपलले हामीसँग भेट्न खोजेको छ।
किन?
मैले भनिदिएको छु म एक्लै आउँछु भनेर।
म टाइम मिलाउँछु रमेश।
पर्दैन, म एक्लै गए भइहाल्यो नि। मलाई थाहा छ तिमी कति व्यस्त छौ भनेर। कि नयाँ स्कुल खोजेको छु
देखाउ त।
जहाँ व्हिलचेयर अनुकूल वातावरण छ।
त्यसो भए ढिलो किन गर्ने त ज्वाइँ साहब?
हुन्न आमा, स्कुल बिचमै छुटाउनु हुँदैन।
Good morning.
Morning
Good morning.
अनि कस्तो छ अहिले तिमीलाई?
Perfect daddy.
Well, अनि आदि, एउटा नयाँ स्कुल भेटाएको छु, के विचार छ?
किन? मलाई त्यही स्कुल मनपर्छ मामु।
आदि, स्वर किन ठुलो गर्नु पर्यो? जबरजस्ती त छैन नि।
राजस्वबाट 422.90 अर्ब, प्रमुख असुलीबाट 1 अर्ब, 73.38 अर्ब विदेशी अनुदानबाट सङ्कलन हुनेछ। 120.81 अर्ब यस वर्षको बजेट घाटा अनुमान हुनेछ।
युवराजजी, 24 अरबले कहाँ पुग्छ कृषि विकासको लागि?
अब जनसङ्ख्याको 80% त किसानहरू नै छन्।
सडकको लागि पनि त बजेट छुट्याउनु पर्यो नि, होइन र?
मेरो जिल्लामा पुल छैन, त्यता पनि त ध्यान दिनु पर्यो नि।
तर तपाईँको जिल्लामा खोला नै छैन, होइन र?
त्यत्रो यामानका छाँगाहरू छन् नि त, त्यसलाई छलेर हिँड्न घन्टौँ लाग्छ।
युवा परिषदलाई युवाहरूको रोजगार निर्माण गर्न यसपटक निकै ठुलो चुनौती पर्नेछ।
युवराजजी, माग यिनै हुन्, बढ्लान् घट्दैनन्। तपाईँसँग यी सबैको निम्ति सन्तुलित समाधान के छ?
हामीसँग कर वसुल्ने व्यवस्था छ, तर त्यसको उपयुक्त कार्यान्वयन छैन। अनि अर्को कुरा, बजेट पास हुनु अघि कसै न कसैले केही न केही कुरामा सम्झौता त गर्नै पर्छ।
मसँग नपुग बजेट बढाउने उपाय छ। यो अर्थ सचिवले तयार पारेको रिपोर्ट हो। यसमा कर छल्नेहरूको लामो सूची छ। यसअनुसार हामीले कर उठाउन सक्यौँ भने हामीले कसैको मुख ताकिरहनु पर्दैन।
तर त्यसो गर्न कानुनमा भएका खुकुला उपनियमहरूलाई कडा बनाउनु पर्यो। त्यसो गर्न समय लाग्छ। फेरि त्यसमाथि बजेट पास हुन मात्र 30 दिन बाँकी छ।
प्रधानमन्त्रीज्यू, यसो गर्दा पनि केही कम्पनीहरू जसको अवस्था ज्यादै नाजुक छ तिनीहरू बन्दै हुन्छ, फेरि रोजगारी पनि मासिन्छ। कर छल्नेहरूलाई कानुनको दायरामा ल्याउन त ठिक हो, तर यसले नराम्रो परिणाम पनि ल्याउन सक्छ।
कर छल्नेहरू सजायका भागी हुनै पर्छ। कानुनभन्दा माथि कोही हुँदैन।
अहिले उठेको मुद्दालाई सम्पन्न गर्नै पर्छ र हामीसँग समय थोरै छ। आजको क्याबिनेट बैठक म यहीँ सम्पन्न गर्न चाहन्छु। धन्यवाद। युवराजजी,
हजुर,
एउटा सानो कुरा छ। त्यो उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग एउटा मिटिङ राख्नुपर्छ जस्तो छ।
त्यो त ठिकै हो, तर बजेट पास गर्ने चटारोमा करको कुरा ल्याउँदा अलिक अप्ठ्यारो पर्छ कि। फेरि पार्टीलाई चन्दा दिने यिनै उद्योगहरू हुन्। नमस्ते।
किरण मुस्ताङबाट छात्रवृत्तिमा पढ्न आएको केटा हो। आदित्यसँग झगडा परेछ, दुवैले कुटाइ खाएछन्।
आदित्यसँग न्यु खोज्ने त निकै होला नि स्कुलमा।
आदित्य नै निकैसँग न्यु खोज्छ भनेर गुनासो आएको छ केटाहरूको। बुलिङ पनि गर्छ रे।
कसरी हुन सक्छ?
साधारणतया आदित्य असलमा गनिन्छ, कहिलेकाहीँ हुन्छ यस्तो पनि। म केटाहरूसँग कुरा गर्छु, यिनीहरूलाई तह लगाउने आइडिया पनि त छ नि मसँग।
हस्, म यहीँ वेट गर्छु।
सब तैँले गर्दा भएको, तैँले गर्दा अब आज प्रिन्सिपलको मार खानुपर्ने हो।
तैँले गर्दा कि मैले गर्दा थाहा भइहाल्छ नि। तैँले पहिला मलाई हात हालेको होइन?
आज मैले तिमीहरूलाई किन यहाँ बोलाएको थाहा छ? तिमीहरू एकदमै राम्रो ड्रइङ गर्छौ रे। तिमीहरूको मनमा के लागेको छ त्यो ड्र गर। राम्रो गर्नेलाई प्राइजको पनि व्यवस्था गरेको छु मैले। तिमीहरू ड्रइङ सुरु गर, म एकछिनमा आउँछु है।
ल अब ठेगानमा आऊ र भन, के भइरहेछ?
त्यस्तो केही पनि छैन सुनि।
अनाथालयमा केही गडबड कि दिनेशले के भन्यो?
दिनेशको कुरा कहाँबाट आयो फेरि?
मलाई सबै थाहा छ।
अनि प्रधानमन्त्रीज्यूलाई?
आफूले गोबेठानेको कतिपय कुराहरू अरूलाई पनि थाहा हुन्छ विश्वास, तर केही छैन, कुनै ठुलो कुरा होइन। ल भन के भइरहेछ?
दिनेशले मलाई थाइल्यान्ड जाउँ भनेर प्रस्ताव राखेको छ।
अनि तिमीले के निर्णय गर्यौ त?
म यहाँको यो सबै छोडेर कसरी जान सक्छु? मेरो अनाथालय त। तर मुख्य कुरो के हो भने म दिनेशलाई छोड्न सक्दिनँ।
तर त्यसो भन्यो भन्दैमा तिमी यस्तो महत्त्वपूर्ण चुनौतीलाई छोडेर कसरी जान सक्छौ?
तिमीलाई थाहा छ त हाम्रो समाज, त्यसमाथि दिनेशको बा आमा एउटा कुरा सुने त मार्दिन। जिन्दगीभरि दुखी भएर पनि के बाँच्नु, तिमी आफै भन न।
जेसुकै भन, तिमी हार मान्ने केटा होइन। आफ्नो जिम्मेवारीबाट नभागो विश्वास। तिम्रो जिम्मेवारी भनेको तिम्रो प्रेम हो र तिम्रो कर्तव्य पनि। हेलो, ल ल, मेरो अहिले
कुरा गर्ने फुर्सद छैन।
सक्यौ drawing? Good job, good job केटा हो। म तिमीहरूको प्यारेन्ट्सलाई पठाइदिन्छु, तिमीहरू बस्दै गर है।
किरण, तिम्रो बस एक्सिडेन्ट भएको थियो हो? भएको थियो। आमा र म बाँच्यौँ तर बुवा बाँच्नु भएन।
यसको मतलब सरकारी विद्यालय राम्रो हुनुपर्छ र सम्पूर्ण शिक्षकहरूले तालिम पाउनै पर्छ, अनि मात्र विद्यालय व्यवस्थित हुनेछ।
बाली लाए पनि बेच्ने ठाउँ छैन, सडक छैन। हाम्रो कमाइ काज लाउनु लिएर जानलाई 3 दिन लाग्छ बजार बाटो पुग्नलाई। हामीलाई ठुलो कुरो सडक चाहियो।
बाटो खुलोस्, गाडी गुडोस्।
विदेशको मान्छे चाहिँ कर तिर्न पाए खुसी हुने, हाम्रो चाहिँ यहाँ छल्न पाए खुसी हुने, किन?
यसको मतलब कि त हामीलाई देश आफ्नो लाग्दैन कि त सरकारको विश्वास छैन। त्यसैले कर छलुवाहरूको सूची सार्वजनिक गरी पाऊँ भनी मैले अदालतमा मुद्दा हालेकी छु।
मामु, मैले गल्ती गरेँ। मैले किरणसँग झगडा गरेको थिएँ।
Don't feel sorry. आफ्नो गल्तीको रियलाइज गर्नु सबभन्दा ठुलो कुरा हो, बुझ्यो? गुड। युवराज, दुःख दिएँ माफी चाहन्छु, तर आज घरमै भेट्नुपर्ने भए साँझ। टिकारामज्यू, तपाईँको दक्षताको खाँचो छ आज मलाई।
हजुर समेत मैले 10 जना प्रधानमन्त्रीसँग काम गरेँ, तर आज जस्तो सार्थक छलफल कसैसँग भएको थिएन। विकासको निम्ति यति समर्पित, दृढ मैले अरू कसैले पाइनँ।
बजेट ल्याउने काम त्यति सजिलो पनि होइन रहेछ।
त्यो त एकदमै सही हो। फेरि यहाँका ठुलो उद्योगपतिहरू यति चलाक छन्, एकतिर कर छल्छन्, अर्कोतिर कर तिरेको देखिन्छ।
हामीलाई इमान्दार कर निरीक्षकहरूको खाँचो छ।
जे होस्, हामी आज एउटा न एउटा टुङ्गोमा चाहिँ पुग्नै पर्छ।
अवश्य।
आइडिया, साँप पनि मर्ने, लट्ठी पनि नभाँच्ने, कर छुटको प्रावधान ल्याउने। जसले अहिले कर तिर्छन् उनीहरूले विलम्ब शुल्क तिर्न नपर्ने। अर्को वर्षसम्म त हाम्रो कर नीति पनि आइहाल्छ। त्यसपछि साँप अजिङ्गरै भएर निस्के पनि हाम्रो हातमा मोटो लट्ठी आइसकेको हुन्छ।
कर छुटको प्रावधान त्यति दह्रो नहोला कि, किनभने कर मिना पर्खेर बस्ने आशयहरू पनि छन् हामी कहाँ।
मैले यहाँको कुरा माने, तर यो अस्थायी समाधान मात्र हो, यसले पनि काम गर्न सक्छ।
यसो गरौँ नि त, म आर्थिक सल्लाहकार र पार्टी नेताहरूसँग एउटा छलफल राखौँ, के भन्नुहुन्छ?
युवराज?
ठिकै छ, त्यसो भए म भोलि नै हाम्रो चेम्बरका सबै मेम्बरहरूसँग मिटिङ राख्छु होइन, अब मतलब आज साँझ नै।
ओहो, मेरो त एउटा मिटिङमा जानु थियो, म अहिले लाग्छु प्रधानमन्त्रीज्यू। हस् हस् मन्त्री।
ल म नि अब हिँड्छु, फेरि छोरीलाई आज खोप लगाउनु पनि जानुपर्ने छ।
ए हुन्छ।
है। अनि एउटा कुरा, तिमी प्रधानमन्त्री भएको मलाई एकदमै चित्त बुझेको थिएन।
मलाई थाहा थियो युवराज, तिम्रो अनुहारमा त्यो असन्तुष्टिका भावहरू देखेकी थिएँ मैले। निकै दिनसम्म मुख अँध्यारो पारेर बसेको थिएँ।
त्यति साह्रो पनि होइन। तिमी बुद्धिमती छौ, दूरदर्शी र निर्णय लिन नहिचकिचाउने स्वभावकी। र हाम्रो देशलाई ठ्याक्कै यस्तै नेतृत्व चाहिएको छ।
म मात्र होइन युवराज, हामी सबै मिलेर बनेको टोलीको खाँचो थियो र यो सब संयुक्त प्रयासले मात्रै सम्भव थियो। जे होस्, मलाई सहयोग गरेकोमा तिमीप्रति कृतज्ञ छु।
तिमीलाई पनि धेरै धन्यवाद। ल म लाग्छु है।
यति बेला हामीलाई तपाईँको साथ चाहिएको छ तामाङजी। यदि तपाईँले हामीलाई सहयोग गरिदिनु भयो भने तपाईँका सदस्यहरूले पनि हाम्रो साथ दिनेछ।
अनि अर्को कुरा, कर छल्नेहरूको सूची हामी एकदमै गोप्य राख्नेछौँ।
सूचनाको हकमा अदालतमा मुद्दा परिसकेको छ। 2 हप्तामा हामीले जवाफ दिनुपर्नेछ। यसबीचमा कर तिर्न आयो भने दुवै पक्षको झन्झटै साफ हुन्छ।
एकचोटि औपचारिकता पुरा गर्नै पर्छ। त्यसको लागि म समितिमा बैठक बोलाउँछु। जहाँसम्म लाग्छ उनीहरूले पनि मान्नेछन्। प्रधानमन्त्रीज्यूले पनि आफ्नो वचन पुरा गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
जरुर।
मेरो लागि स्पेसल सिट राख। असाध्यै बुवाले तिमीलाई भेट्न जानुभएको छ।
हो र? कहिले?
आजै अफिसपछि।
ओके।
तिम्रो बडीगार्ड।
सर्वप्रथम म जनतालाई धन्यवाद भन्न चाहन्छु। आगामी बजेट बनाउन उहाँले दिनुभएको सुझावले महत्त्वपूर्ण भूमिका खेलेको छ। विकासको लागि पैसा चाहिन्छ, सेवा सुविधाको लागि पैसा चाहिन्छ, तर राज्यले मात्रै खर्च गर्न सक्दैन। खर्च गर्ने तपाईँहरू नै हो, जसले कर पनि तिर्नुहुन्छ। तर केही उद्यमीहरूले कर छल्ने बाटो समाइरहेका छन्। हामी त्यो सहने छैनौँ। जरिवाना गरेर होस् या अरू कुनै उपाय गरेर हामी उनीहरूलाई करको दायराभित्र ल्याएरै छाड्नेछौँ। कर अधिकृतहरूले कसैलाई पनि छोड्ने छैन।
हामीसँग एउटा जानकारी पनि छ। आजको मितिदेखि 20 दिनभित्र जसले आफ्नो करको हिसाब किताब रफादफा गर्छ उनीहरूको जरिवाना सरकारले माफ गर्नेछ, तर जसले तिर्दैन उनीहरूले भारी जरिवाना चुक्ता गर्नुपर्ने हुन्छ। हजुर सोध्नुहोस्।
के यसले दण्डबाट मुक्ति पाइन्छ भन्ने सन्देश जाँदैन र?
हामी विगतका गल्तीलाई स्वीकार्दछौँ, सच्याउन सक्दैनौँ। यसैबाट पाठ सिकेर भविष्यलाई राम्रो गर्नुपर्छ। म एफएनसिसिआईको तर्फबाट समस्त सदस्य साथीहरूलाई सहयोगका लागि यसै मञ्चबाट आग्रह गर्न चाहन्छु।
कोही पनि कानुनभन्दा माथि छैनन्। नियम कानुनको पालना गर्नु हाम्रो दायित्व हो। यदि सुरक्षित, शान्त र समृद्ध राष्ट्रको हामी सपना देख्छौँ भने हामीले पनि आफ्नो कर्तव्य बिर्सिनु भएन। यदि हामीलाई स्तरीय विद्यालय, सडक, स्वास्थ्य केन्द्र चाहिन्छ भने हाम्रो पनि योगदान त्यसमा हुनु पर्यो। अनि मात्र राज्य पनि बाध्य हुनेछ आफ्नो जनताहरूको कदर गर्न। मलाई तपाईँहरूबाट हरेक पाइलामा सहयोगको अपेक्षा छ। धन्यवाद।
विश्वास, तिमी मसँग टाढिन खोजेको त होइन नि?
के कुरा गरेको मान्छे त्यो? कहाँ जानु टाढिएर? खालि यति हो, मैले टाइम मात्रै म्यानेज गर्न सकिरहेको छैन। तिमीलाई थाहा छ त, अनाथालयका बच्चाहरू मेरो परिवार हुन्। तिनीहरूलाई मेरो कति खाँचो छ। म तिनीहरूको लागि। हेलो, बलबहादुर दाइ नमस्ते। के अब भन्ने बित्तिकै कसरी हुन्छ?
सोच्न दिनु न के गर्ने भनेर, म भरे फोन गर्छु। यो हप्ता त म आउनै भ्याउँदिनँ दाइ। खालि यति कुरा चाहिँ विचार गर्नु, यो कुरो बाहिर कहीँ पनि जानु भएन, बुझ्नुभयो नि? कसैले पनि थाहा पाउनु हुँदैन नि दाइ। ल।
के भयो विश्वास?
त्यो अनाथालयमा एउटा फुच्ची थिएन माया भन्ने, प्रेग्नेन्ट भएछ कि।
त्यो दुधवालासँग भागेको केटी?
भर्खर 16 वर्षकी थिए, अहिलेदेखि दुःख पाउने मेस हो यो।
मैले बुझेँ, अब तिमी थाइल्यान्ड जानेवाला छैनौ।
हाई नवीन।
ए के छ यार, किन ढिलो?
आउँदा आउँदै ढिलो भयो, सरी। अनि बुवा खोइ त?
बुवा यतै घुम्न जानुभएको छ, कुर्ता कुर्तै बोर मानेर। अनि आज खुसी लाग्यो बडीगार्ड पनि तिमीलाई देख्दाखेरि।
Jealous? You don't worry, विश्वासको बोयफ्रेन्ड छ।
You mean girlfriend? ओ बुवा पनि आउनुभयो। बुवा सुम्निमा।
ए नमस्कार नानी, नमस्कार।
म चिया लिएर आउँछु, चिया है।
अनि नानी सुम्निमा, नवीनले बेला बेलामा कुरा गरिरहन्छ।
ल मिठो मिठो कुराकानीको लागि मिठो तातो चिया।
त्यो दरबार मार्ग क्षेत्रमा 18वटा सीसीटीभी क्यामेराहरू जडान गरिसकिएको छ।
नमस्कार प्रधानजी।
अनि त्यो पर्यटकीय क्षेत्र ठमेल र पोखराको लेक साइडमा पनि छिटै जडान गरिसकिनेछ।
एकदम राम्रो।
आज त अचम्मै भएछ, कर तिर्नेवालाहरूको कर कार्यालयमा त पुरा घुइँचो नै लागेको छ।
खुसीको कुरा हो नि यो त।
अनि यो पत्र बाबुजीले पठाउनु भएको।
सरले पठाउनु भएको।
ड्याडी, यो कोठा किन अँध्यारो?
खै फ्युज गयो होला बाबु, म अहिले तुरन्तै बनाउँछु।
ड्याडी, मामु र आमा कहाँ हुनुहुन्छ?
हजुर।
Happy birthday.
Happy birthday Aditya. I'm sorry Kiran. I'm sorry to Aditya.
सायद जीवन यस्तो सफर हो जहाँ उठाइने प्रत्येक कदमको आफैले नै निर्णय गर्नुपर्छ। सामान्य अवस्थामा फर्किने सफर सहज हुँदैन। जे भो भो भनेर पुरानो अवस्थामा फर्किन मन नलाग्न सक्छ। अदृश्य डर, आशंका र तनावले बिथोलिरहन्छ। मात्र दृढ अठोट काम लाग्छ त्यतिखेर। भत्केको ठडिन्छ, फुटेको जोडिन्छ र बिग्रेको बन्छ। जो बनाउन हिँड्छ त्यही महान हो।
Subscribe to Mila Productions on YouTube. Like, share, and hit the bell icon for notifications.
यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।